आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। स्याङ्जामा यस वर्ष सुन्तला उत्पादन 34% कम, उत्पादनमा कमी आउँदा मूल्य धेरै भएको भनाई। बर्दियाका सुकुम्बासी महिलाहरू च्याउ खेतीतर्फ आकर्षित, घरमै च्याउ खेती गरेर राम्रो कमाई भइरहेको भनाई। पृथ्वीनारायण शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै विभिन्न कार्यक्रमको आयोजना। आफ्ना माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने डाक्टर गोविन्द केसिको निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहबीच वाम गठबन्धनलाई विस्तार गर्ने विषयमा छलफल, वामपन्थी मिलेर अघि बढे मात्रै मुलुकमा राजनीतिक स्थिरता र विकास सुनिश्चित हुनेमा जोड। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। स्याङ्जामा यस वर्ष सुन्तला उत्पादनमा 34% कमी आएको छ। गत वर्ष 33 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको स्याङ्जामा यस वर्ष 22 करोड रुपैयाँ बराबरको मात्र सुन्तला उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत तेज प्रसाद दवाडीले जानकारी दिनुभएको छ। 1842 हेक्टर जमिनमा सुन्तला लगाइएकोमा 13,000 मेट्रिक टन सुन्तला उत्पादन भएको उहाँले जानकारी दिनुभयो। यहाँ गत वर्ष 20,000 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। सुन्तलामा फूल फुलेर चिचिला लाग्ने समयमा असिना पर्दा सुन्तला उत्पादनमा कमी भएको वरिष्ठ कृषि विकास अधिकृत दवाडीले बताउनुभयो। कार्तिकबाट बिक्री सुरु भएको सुन्तला अहिले प्रति किलो 100 रुपैयाँसम्ममा बिक्री भएको जिल्ला सुन्तला व्यवसायी संघका अध्यक्ष फणिनारायण अर्यालले बताउनुभयो। उहाँले यहाँ सुन्तला उत्पादनमा कमी आउँदा धेरै मूल्य भएको बताउनुभयो। यहाँ उत्पादित सुन्तलाको आधा आन्तरिक खपत र आधा बुटवल, पोखरा, नारायणगढ, काठमाडौँमा व्यापार गरिएको हो। 11,456 घरधुरी कृषक सुन्तला उत्पादनमा सक्रिय रहे पनि यस वर्ष असिनाका कारण धेरै कृषक मर्कामा परेको अर्यालले बताउनुभयो। यहाँ 2900 साना ठूला सुन्तलाका बगैँचा रहेका छन्। असिनाले सुन्तला उत्पादनमा अर्जुन चौपारी 1, 2, 3, भिरकोट 6, पुतली बजार 11मा 80% कमी आएको छ भने अन्य ठाउँमा 10 देखि 70% सुन्तला उत्पादन कमी भएको जिल्ला सुन्तला व्यवसायी संघका सचिव बोधराज अर्यालले बताउनुभयो। उहाँले 45 रोपनीमा लगाइएको सुन्तला गत वर्ष 6 लाख परेकोमा यस वर्ष साथीहरूलाई खुवाउन समेत नपुगेको बताउनुभयो। 5 नगरपालिका र 6 गाउँपालिका गरी 11 स्थानीय तह रहेको स्याङ्जामा सबै स्थानीय तहका धेरै ठाउँमा सुन्तला लगाउने गरिएको छ। सुन्तला जोनका रूपमा लिएको स्याङ्जामा धेरै क्षेत्रमा सुन्तला लगाउने गरिएकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोनका रूपमा घोषणा गरी काम गर्न अर्यालले आग्रह गर्नुभयो। आमदानी राम्रो हुन थालेपछि पछिल्लो समयमा बर्दियाका सुकुम्बासी महिलाहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको बबई नगरपालिका 2 का सुकुम्बासी महिला यतिखेर च्याउ खेतीमा जुटेका छन्। थोरै लगानीमा राम्रो कमाई हुने भएपछि यहाँका सुकुम्बासी महिलाले घरै पछि च्याउ खेती गर्न थालेका हुन्। घरको कामसँगै उनीहरूले अहिले घरमै च्याउ खेती गरेर राम्रो कमाई गरिरहेका छन्। पहिले बेकारमा समय बित्थ्यो, अहिले घरको कामसँगै च्याउ खेतीमा लागेपछि समयको सदुपयोगसँगै कमाई पनि भएको छ। व्यावसायिक च्याउ खेतीमा लागेकी प्रेममती थारूले भन्नुभयो, च्याउ खेतीका लागि छुट्टै जमिन पनि नचाहिने, लगानी र मेहनत पनि कम लाग्ने भएकोले यो खेतीमा लागेको सुकुम्बासी महिलाले बताएका छन्। च्याउ खेती गर्न थालेपछि घर खर्चको जोहो गर्न कुनै समस्या नभएको उनीहरूले सुनाएका छन्। 132 डल्लामा च्याउ रोप्नुभएकी प्रेममतीले मासिक न्यूनतम 10 देखि 12 हजार रुपैयाँ कमाई हुने गरेको बताउनुभयो। च्याउको कमाईले दैनिक घर खर्च चलाउन र छोराछोरीको पठन पाठनमा समेत निकै सहयोग पुगेको च्याउ खेतीमा लागेका महिलाको भनाइ छ।
सुकुम्बासी बस्तीमा करिब 25 घरधुरीका महिला च्याउ खेतीमा लागेका छन्। उनीहरूले घरको एक कुनामा च्याउ खेती गर्दै आएका छन्। जिल्लामा सञ्चालित गरिबी निवारण कार्यक्रमबाट सिप सिकेर महिलाहरू च्याउ खेतीमा लागेका हुन्। आफूहरूले उत्पादन गरेको च्याउ स्थानीय स्तरमै खपत भइरहेको व्यावसायिक च्याउ खेतीमा लागेकी प्रेम मोतीले जनाउनु भएको छ। बस्तीमा च्याउ उत्पादन हुन थालेपछि ग्राहकहरू च्याउ किन्न घरमै आउने गरेकोले बिक्री गर्न बाहिर जानु नपरेको उहाँले बताउनुभयो। बढी उत्पादन भएको बेला बिक्रीका लागि बजार जाने गरेको च्याउ खेतीमा संलग्न कृषकले बताएका छन्। सो गाउँका महिलाहरूले प्रति केजी 200 रुपैयाँमा च्याउ बिक्री गर्ने गरेका छन्। स्थानीय तरकारी पसलेहरूले महिलाबाट च्याउ किनेर स्थानीय बजारमा समेत बिक्री गर्ने गरेका छन्। जिल्ला कृषि विकास कार्यालय बर्दियाले च्याउ खेतीमा सुकुम्बासी महिलाको आकर्षण हेरेर उनीहरूलाई प्राविधिक सहयोग गरिरहेको जनाएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। पृथ्वीनारायण शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस बिहिबार मनाइँदैछ। दिवसका अवसरमा पृथ्वी जयन्ती समारोह नागरिक समिति, राष्ट्रिय एकता तथा पृथ्वी विचार अभियान लगायतले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। दिवसका अवसरमा बिहान काठमाडौँको 32 पुतलीमा र्याली निकालिएको थियो भने पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरिएको थियो। 1779 साल पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणका नायकका रूपमा मान्ने गरिन्छ। उहाँले त्यसबेला 2200 2400 लगायत धेरै राज्यमा विभाजित नेपालको भूगोललाई एकीकरण गर्नुभएको थियो। यही योगदानको कदर गर्दै 27 पुसलाई पृथ्वी जयन्तीका रूपमा मनाउने गरिएको छ। 2007 सालपछि देशमा राष्ट्रिय एकता दिवस मनाउन थालिए पनि 2062-63 सालको आन्दोलनपछि सरकारी स्तरबाट राष्ट्रिय एकता दिवसलाई खारेज गरिएको हो। सरकारले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन छाडे पनि नागरिक स्तरबाट भने विभिन्न कार्यक्रम भने वर्षेनी हुने गरेका थिए। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा यसपटक भने सरकारले सार्वजनिक बिदा दिएको छ। डाक्टर गोविन्द केसीले आफ्ना थप माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने भएका छन्। सर्वोच्च अदालतले अपहेलना मुद्दामा पक्राउ परेका त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीलाई साधारण तारेखमा रिहा गर्ने आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश गोपाल पराजुली छानबिनको घेरामा ल्याउनुका साथै आफूलाई तारेखमा छाडेपछि डाक्टर केसीले अनसनबारे बिहिबार निर्णय गर्ने बताएका थिए। तर डाक्टर केसीले अनसन जारी राख्ने भएका छन्। डाक्टर जीवन छेत्रीका अनुसार अरू माग सम्बोधनका लागि वार्ताको प्रक्रिया सुरु भएको छैन। डाक्टर केसी सोमबारबाट आमरण अनसनमा छन्। अदालतको अपहेलना गरेको भन्दै डाक्टर केसीलाई सोमबार अनसन स्थलबाटै पक्राउ गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहबीच वाम गठबन्धनको विस्तारका साथै राष्ट्रिय तथा आर्थिक एजेन्डामा समान धारणा बनाएर जाने विषयमा छलफल भएको छ। प्रचण्डलाई भेट्न सिंह बिहिबार बिहान उनको निवास खुमलटार पुग्नु भएको थियो। उहाँहरूबीच मुलुकको पछिल्लो राजनीतिक अवस्था, वाम गठबन्धन र नेकपा एमाले र माओवादी केन्द्रबीच हुन लागेको पार्टी एकता र वाम गठबन्धनको विस्तार लगायतका विषयमा कुराकानी भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सिंह प्रचण्डका राजनीतिक गुरु हुन्। भेटका क्रममा उनीहरूबीच वाम गठबन्धनलाई कायम राखेर त्यसलाई अझ विस्तार गरेर अगाडि बढ्ने बारे कुराकानी भएको अध्यक्षका प्रेस संयोजक मनोहरी तिमल सिन्हाले जानकारी दिनुभयो। भेटमा नेता सिंहले वामपन्थी मिलेर अघि बढ्दा मात्रै मुलुकमा राजनीतिक स्थिरता र विकास सुनिश्चित हुने कुरामा जोड दिएका थिए। भेटका क्रममा प्रचण्डले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वामपन्थी मिल्दा राम्रो नतिजा आएको र देशमा सकारात्मक सन्देश गएको बताउँदै राष्ट्रियसभा निर्वाचनमा पनि एमाले, माओवादी केन्द्र र मसाल बीचको चुनावी तालमेललाई कायम राखिने बताएका थिए। उनीहरूबीच नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने र जनताको अपेक्षालाई सम्बोधन गर्ने विषयमा साझा कार्यक्रम बनाउने विषयमा समेत छलफल भएको बताइएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। स्याङ्जामा यस वर्ष सुन्तला उत्पादन 34% कम, उत्पादनमा कमी आउँदा मूल्य धेरै भएको भनाई। बर्दियाका सुकुम्बासी महिलाहरू च्याउ खेतीतर्फ आकर्षित, घरमै च्याउ खेती गरेर राम्रो कमाई भइरहेको भनाई। पृथ्वीनारायण शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस मनाईंदै विभिन्न कार्यक्रमको आयोजना। आफ्ना माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने डाक्टर गोविन्द केसीको निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहबीच वाम गठबन्धनलाई विस्तार गर्ने विषयमा छलफल, वामपन्थी मिलेर अघि बढे मात्रै मुलुकमा राजनीतिक स्थिरता र विकास सुनिश्चित हुनेमा जोड। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।